सहकारीको रकम हिनामिना गरेको आरोपमा पक्राउ परेका रवि लामिछानेलाई कारागारमा दुर्व्यवहार भएको भन्ने घटनाप्रति राष्ट्रिय मानव अधिकार आयोगले अनुसन्धान सुरु गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेमाथि चितवनबाट कास्की राति लगिएको र दुर्व्यवहार गरिएको भन्ने विषयमा अनुसन्धान सुरु गरेको आयोगले जनाएको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
यस सम्बन्धमा सोमबार आयोगले नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक टेक बहादुर तामाङसँग सोधपुछ समेत गरेको छ। आयोगका सहसचिव डाक्टर टीकाराम पोखरेलले आयोगमा उजुरी पर्नु पूर्व नै कास्की प्रहरी र लामिछानेसँग सोधपुछ गरिसकेको बताएका छन्। अनुसन्धानलाई निरन्तर अघि बढाइरहेको र आवश्यक भए प्रमाण संकलन गरेर अनुसन्धान गर्ने बताइएको छ। लामिछानेमाथि अमानवीय व्यवहार गरेको आलोचना भइरहँदा त्यसबारे छानबिन गर्न रासोपाले मानव अधिकार आयोगमा उजुरी समेत दिएको छ।